एकचोटि टिकटक रोड भनेर चिनिएको थियो, त्यस उता सेल्फी रोड भाइरल भएपछि यो टिकटक रोड भाइरल भएको थियो। एकदम म चाहिँ खुसी छु होइन, रिफ्रेस भयो क्या, माइन्डै रिफ्रेस भयो क्या बाटो देखेर। म कहिलेकाहीँ स्पिडमा पनि हुन्छ, त्यसो हुँदाखेरि चाहिँ अनि वार्ड अध्यक्षले अलिक हेर्नु पऱ्यो क्या हाम्रो एरिया पनि। ओहो ओए मजा आयो यार, दिल खुस भयो यार यो बाटो कुदाएर। हो सब पिच भेटाउने रहेछ, सबैतिर पिचै पिच रहेछ यार, भित्रभित्र नै यतातिर त दामी दामी।
Hello and नमस्ते everyone, welcome back to my YouTube channel Rajkumar vlogs. Hope सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म यसो एकछिन डुल्न भनेर बाहिर निस्किनु लागेको। अनि आज चाहिँ कहाँ जाँदैछु भने म चाहिँ मधुमल्लाको टिकटक रोड जाँदैछु, जुन चाहिँ हाम्रो सेल्फी रोडमा पहिले भाइरल भइसकेपछि अनि त्यहाँनिर बनाएको थियो। अनि अहिले चाहिँ के कस्तो अवस्था छ भनेर यसो डुल्दै डुल्दै जानु न त भनेर म निस्किन लागेको। अहिले चाहिँ 5 बज्यो होइन, म लगभग आज 45 मिनटमा त पुगेर नि आइन्छ होला, यसो घुमघाम गरेर 1 घन्टामा आइपुगिन्छ। अहिले एकदम खडेरी चलिरहेछ होइन, दिन पनि त्यस्तै छ। हेर्दै गर्नु होला अनि सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कस्तो हुन्छ लाइक कमेन्ट गरिदिनु होला, अनि साथीभाइहरूसँग सेयर गरिदिनु होला। नयाँ नयाँ ठाउँहरू अब बिस्तारै आउँछ। त्यही हो गाइस, स्टे ट्युन। अब हामी बाटोमा भेट्छौँ है त। यहाँ चाहिँ हाम्रो टोमी सर बसिराख्नु भएको छ होइन। के छ सन्चै? सन्चै? गर्मीले कुदेर कुदेर आएर बसिरहेछ। र आज चाहिँ मैले कोल्ड स्टार्ट गरेको छुइनँ। अनि यो कलर चाहिँ मैले स्टिकर लगाएको, पहिले अर्को सेतो वाइटबाट कभर लगाएको थिएँ, अनि पछि निकालेर फेरि स्टिकर लगाएको निलोबाट। अब एकछिन यसलाई कोल्ड स्टार्ट हुन दिउँ 1-2 मिनट, अनि त्यहाँदेखि हामी निस्किन्छौँ है त। अहिले चाहिँ म रोड आइसकेँ। यो चाहिँ थापा चोकको कलपोर्ट हो। अनि यहाँ चाहिँ बन्दैछ, एकतर्फी चाहिँ हिँडाउन थालेछ गाडीहरू, अर्को उताबाट पश्चिमतिर जाने चाहिँ अर्को वेबाट निकालेको रहेछ। अब बर्खामा त बनाइसक्नु पर्ने हो होइन, नत्र भने अब यो बर्खामा लास्टै गाडी कुदाउन गाह्रो हुन्छ। लगभग कलपोर्टहरू चाहिँ सबैतिर नै बनिसकेको छ। जाउँ न है जाऊ, कति साह्रो टाउको खाएको। पछाडि गाडी आउँदैछ होइन, अनि के एम्बुलेन्स पनि रहेछ, जान दिउँ न भनेर छोडिदिएको बाटो। हानिमुला चाहिँ गर्छ, के गर्नु, बाटो छोडिदिँदा पनि गाडीहरू। अनि बाटो सानो छ, अलिक बिस्तारै कुदाउने होइन कसैले। यो चाहिँ हाम्रो पुरानो मङ्गलाबारे एरिया हो। यहाँ पनि कस्तो हरियाली थियो है, सबै पिपलको बोटहरू सब काटेर अहिले त उजाड भएको छ। अब त्यस पछाडि आउँछ हाम्रो किसान चोक एरिया। यो सोल्टी खोला कटेपछि चाहिँ सोल्टी पुल। तेल चाहिँ मैले हिजो भर्खर हालेको थिएँ 1000को, त्यही भएर अलिकति फुल जस्तो देखिरहेको छ, तर फुल चाहिँ होइन। हो यो चाहिँ किसान चोक एरिया। यहाँ पनि पिचहरू मजाको बनाएको छ। यहाँ यो बाटो पनि टाढीतिर कता कता धान खेतीतिर कता कता सायद निस्किन्छ होला। टाढी चाहिँ सिधै पुग्छ, सिधै बाटो नछोडी जानुपर्छ, डाइरेक्ट पुग्छ। यसरी कटाउँदाखेरि चाहिँ टक्क साइडलाई दियो, अनि फेरि आफ्नो साइडलाई दियो, ट्याक्क मारिदियो। यो बिचको लेन कटाएर उतापट्टि
लानु पऱ्यो भने चाहिँ हामीले साइड मागेर अनि कटाएर अनि मात्र फेरि आफ्नो साइडमा आउनुपर्छ कि, त्यो चाहिँ राम्रो हो होइन। त्यसरी साइड मागेको अथवा त्यसरी ओभरटेक गरेको चाहिँ राम्रो हो। कहिलेकाहीँ चाहिँ तर फेरि बिर्सिन्छ कि, अब कहिलेकाहीँ स्पिडमा पनि हुन्छ, त्यसो हुँदाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ काम कुरो बिग्रिन्छ, कहिलेकाहीँ ओभर कन्फिडेन्ट हुन्छ नि त, ए म यति त हो नि भन्ने हुन्छ। सो किनभने मैले यो किन भनिरहेको छु भने धेरैचोटि परेको छु म पनि, अनि मेरो साथीभाइहरू पनि धेरैचोटि परेको छ। जे पनि हुन्छ, गाडी घोडा हो, त्यही भएर भरिसकेँ राम्रोसँग चलाउँ, आनन्द लिउँ राइडको होइन, मजा लिउँ। त्यही भन्दै म चाहिँ उर्लाबारी लगभग आइपुग्न लागेँ। अहिले चाहिँ आइतबार आइपुगेँ। अनि यहाँ चाहिँ हाम्रो फुटसल ग्राउन्ड छ, हामी फुटसल खेल्ने ग्राउन्ड चाहिँ यो एउटा मात्रै छ उर्लाबारीमा चाहिँ। त्यो पनि सबै अब के भन्ने रिपेयर छैन होइन, अनि सबै बिग्रिसकेको छ। अर्को पनि फुटसल ग्राउन्ड चाहियो क्या उर्लाबारीमा, अनि मात्र यहाँको रिपेयर गर्छ क्या। कता जाने हो के हो, कटाउनु नि, म झन् त्यत्रो बाटो स्लो गरिदिइरहेको छु, कहाँ जाने पनि, झन् साइड लाइट मागिरहेको थियो र कटाउँछ होला भने छोडिदिएको, झन् पर पर लान्छ मलाई। टक्क लगाएर म चाहिँ उर्लाबारी आइपुगेँ। अब उर्लाबारीबाट चाहिँ अनि उत्तरतिर लाग्नुपर्ने हुन्छ टिकटक रोड जानको लागि चाहिँ मधुमल्ला रोड हुँदै जानुपर्छ, सिधै मधुमल्लादेखि अलिकति परतिर हो। हेर न फेरि हेर गाडीहरू कटाउँछ यस्तो भिडमा पनि। न लेनको लागि लाइट माग्नु छ, साइड माग्नु छ, लाइट भनिसक्यो फेरि। अब यहाँबाट चाहिँ हामी उत्तरतिर लाग्छौँ। यो चाहिँ पऱ्यो हाम्रो मधुमल्ला रोड भन्छ है। आज चाहिँ शनिबार पनि हो, अनि त्यही भएर चाहिँ अलिकति सुनसान पनि छ, नत्र भने त एकदम भिड हुन्छ यता पनि। यो चाहिँ पहिलेको बजार लाग्ने एरिया हो, उर्लाबारी बजार लाग्ने एरिया हो यो सबै। यहाँ सब बजार लाग्थ्यो, अनि पछि पछि चाहिँ उता पूर्वतिर सारेको छ, खोला छेउमा सारेको छ। ए फुटबल हुँदैछ यहाँ, म्याच हुँदैछ क्या र हो, त्यही भएर त्यस्तो भिड किन भयो भनेको त। कहाँ कहाँको रहेछ हौ गाडीमा, टायरमा एयर अलिक कम छ कि जस्तो भइरहेछ, हाल्नुपर्ने रहेछ, बिर्सेछु म यता गफै गफमा, त्यहाँ पर उर्लाबारीमा हाल्नु पर्थ्यो। अलिकति गाडी अलिकति कस्तो कस्तो कुदिरहेछ जस्तो भइरहेछ क्या, कन्ट्रोलमा छैन जस्तो भइरहेछ कि। त्यो टायर प्रेसर तलमाथि भयो भने नि गाडी कुदाउन अलिक मजा आउँदैन कि, फिलै हुँदैन। जुन पावर, जुन गाडीलाई चाहिने पावरहरू हुन्छ नि त्यो फिलै हुँदैन क्या, अनि थाहा पाइहाल्छ।
Etching patterns, leaving its mark. The roots stretch
अनि मैले फर्स्ट एमटी चलाएको भनेको चाहिँ हाम्रो साथीको थियो कलेज पढ्दाखेरि, मेरो एउटा सर्ट्समा पनि हालेको थिएँ मैले, फर्स्ट टाइम विली हालेको थिएँ। अनि एकदम बबाल पावर बबाल लागेको थियो क्या त्यतिखेर नि मलाई। तर यो हाम्रो गाडीको चाहिँ पावर अलिकति छैन कि जस्तो लाग्यो कि, पनि त्यस्तो धेरै कुदेको त थिएन, तर पनि यसमा त्यति साह्रो पावर मैले फिलै गरेको छैन। त्यतिखेर त त्यो साथीकोमा त कस्तो पावर थियो कि, बबाल लागेको थियो। अलिकति एक्सिलेटर अलिकति दाब्ने साथ पुरा विली जान्छ जस्तो हुन्थ्यो, यसमा त हुँदैन त्यस्तो, मेरोमा त्यस्तो छैन। तर पनि इनिसियल पावर नभए पनि पछि चाहिँ छ, बबाल कुद्छ यो पनि। यहाँ पनि त्यस्तो धेरै गाडीहरू त कुद्दैन, अनि त्यही भएर खुल्ला हुन्छ बाटो, कुदाउन नि मजा आउँछ यो बाटो पनि।
mountains crown, while rivers whisper truth as they flow down. And their songs in
म चाहिँ मधुमल्लाको बस स्ट्यान्ड पनि आइपुगिसकेँ अहिले चाहिँ। अनि यहाँदेखि उता पुग्यो भने चाहिँ अघि भनेको किसान चोकको बाटो भेटाउँछ पर सिधै।
बक्रापारी। अनि यहाँदेखि यता गयो पूर्व गयो भने चाहिँ, दमक एरिया माथि निस्किन्छ। यो बाटो गयो भने नि निस्किन्छ सिधै टिकटक रोड। हामी चाहिँ यताबाट सिधै जाउँ, उताबाट चाहिँ उहाँ माथिबाट यस्तो छिर्नुपर्छ। यो चाहिँ मधुमला एरिया, ल मधुमला बजार एरिया है। यहाँ पनि बाक्लै छ नि यार घरहरू, यत्रो यत्रो बिल्डिङहरू छ, एउटा सहरै छ यहाँ पनि। हामी म्यादी हुँदाखेरि चाहिँ हाम्रो के भन्ने, हाम्रो एरिया भनेको चाहिँ यो मधुमल्लामै परेको थियो। हामी चाहिँ मधुमल्ला चौकीमा बसेका थियौँ त्यतिखेर। अनि एक हप्ता जस्तो त्यहाँ चौकीमा बस्यौँ। अनि त्यस पछाडि हामी यहाँको मधुमल्लाको हाई स्कुलमा पढेको थियौँ, हाम्रो एरिया चाहिँ त्यतिखेर। ओहो, नचिनेको चिनेको सबैजना थियौँ त्यतिखेरको पनि मजा, एउटा के भन्छ मेमोरी, राम्रो मेमोरी छ। हामी पढेको स्कुल चाहिँ यही स्कुलमा हो त्यतिखेर चुनाव हुँदाखेरि। श्री मनोहर जनता माध्यमिक विद्यालय रहेछ, मनोहर। अनि यहाँनिर अब केपी बा पनि आएको थियो एकचोटि त्यही चुनाव हुनुभन्दा अगाडि। सो अब आउन लाग्यो हाम्रो टिकटक रोडको हालत हेरौँ अहिले के कस्तो भएको छ। टिकटक रोड चाहिँ यो एरिया हो। पहिले हामी यता जाउँ होइन, यताको कुरा गरौँ के कस्तो रहेछ हेरेर आउँ, अनि यताको कुरा गर्नुपर्छ। यो चाहिँ हाम्रो उता बोक्रे चोकको होइन पछिमा पर्ने सेल्फी रोड भाइरल भइसकेपछि बनेको रोड हो यो चाहिँ। लाइक यहाँ पनि अब भाइरल भयो भनौँ न, एकचोटि टिकटक रोड भनेर चिनिएको थियो। त्यस उता सेल्फी रोड भाइरल भएपछि यो टिकटक रोड भाइरल भएको थियो। यहाँको पिच, यो पिच बाटोमा अनि यहाँनिर यस्तो यो के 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 बनाएको थियो, एकदम यहाँ पनि भिड हुने हो। यो बाटो पनि यस्तो घुमेर गएर खुडी छुन्छ माथिबाट घुमेर गयो भने यो बाटो पनि मजाको छ कि। अनि त्यही भएर अब यत्रो जङ्गलको बिचमा होइन यस्तो राम्रो बाटो छ कि, त्यही भएर पनि भाइरल भएको हो। यहाँ चाहिँ लामो छ, परसम्म छ, गाउँ निस्किन्छ परसम्म। लु हामी चाहिँ यहीँबाट फर्क्यौँ होला है। यही हो अहिले चाहिँ हालत यस्तो छ, कोही पनि छैन होइन। सेल्फी रोडमा त जे होस् मान्छेहरू यसो छ अलिअलि, एक दुईवटा भए पनि पसलहरू चल्छ। यहाँ चाहिँ अहिले केही पनि रहेन रहेछ। पिच पनि लगभग केही भएको रहेन रहेछ, पहिलेकै पिच होला सायद, यहाँ थपेको छ जस्तो लागेन मलाई। हाम्रो सेल्फी रोड चाहिँ सबै भत्किसकेको छ, त्यहाँ पनि थप्नुपर्ने हो, तर अब सम्बन्धित निकायले मजाले हेरेको छैन। त्यहाँ पनि अझ फेरि त्यो बाटो रिपेयर गर्नु भने चाहिँ फेरि मजाको हुन्छ। बस्ने ठाउँहरू यत्तिकै छ, यसो मान्छेहरू आउने बस्ने, के हो टोइलेट हो कि के हो त्यो सबै भत्किरहेको रहेछ। यहाँ I love खोइ टिकटक रोड के के लेखेको थियो, यो पनि यत्तिकै छ। ओ बाँदरहरू यत्तिकै रहेछ यता पनि। ल टिकटक रोड चाहिँ अहिले पुरै सुक्खा भइसकेको रहेछ, यसको मिति सके जस्तो छ। तर यो यताको टिकटक रोड यताको सेलायो होइन, अब उ त्यो रोड त्यो तातिरहेछ क्या। अब हामी यो बाटोको कुरा गरौँ, यो चाहिँ हालसालै बनेको होइन, यो चाहिँ हालसालै बनेको रोड हो। अनि यो चाहिँ खुडी पुग्छ, सिधै खुडी भेटाउँछ। अनि अहिले चाहिँ यो चाहिँ भाइरल हुँदैछ भनौँ होइन, अब पहिले पनि एकचोटि भाइरल भएको थियो, किनभने यहाँको यो बाटो पनि एकदम राम्रो छ क्या, कस्तो बबाल देखिन्छ कि, ओ my God. अनि यो नयाँ पिच हो, अनि तीमाथि अब लाइटहरू पनि राखिदिनु भएको रहेछ। सो एकदम बबाल देखिन्छ, मान्छेहरूलाई रमाइलो लाग्छ होइन। यहाँ अब बाइकहरू कुदाउनु ओर्ने अनि भिडियो सिडियो बनाउनु ओर्नु पनि एकदम यो फेमस भएको छ अहिले चाहिँ। पहिले चाहिँ यहाँ पुरै गिटीहरू अथवा ग्राभेल थियो भनौँ न, यहाँ एकदम डरलाग्दो बाटो हो यो पहिलेको चाहिँ, किनभने हामी पनि हिँडेको यो बाटो। अनि यहाँ अब हात्ती साथी जनावर सनावर डकैती सकैती यता त्यता भन्ने कुरा हो हल्ला थियो।
मेन चाहिँ जनावरको डर हो यहाँनिर होइन। अनि भूतसुतको के के आउँछ तर्साउँछ भन्थ्यो, अनि त्यही भनेर हामी पनि सरी हामी पनि अनि एकचोटि बेलुका आएको छौँ साथीभाइहरूसँग होइन। हामी पनि खुडीतिरबाट हिँड्दै आएको थियौँ क्या यहाँ मधुमल्लासम्म यो बाटो। अनि त्यतिखेर हामी साथमा लाइटर सलैहरू के के बोकेर आएको थियौँ क्या, आगो बाल्यो भने भूतहरू भाग्छ, भूतहरू डराउँछ भनेर के। अनि तिन चारजना साथीहरू थियौँ हामी। त्यसरी यो बाटो हिँडेको छौँ। राति 7:30 8 बजेको थियो होला हौ, 8 कति भएको थियो। मान्छे त्यति हिँड्ने पनि थियो क्या, यस्तो पिच पनि थिएन अनि एकदम घनघोर थियो त्यतिखेर त। यो छेउछेउमा पनि डेन्जर डर लाग्ने, अनि डराउँदै डराउँदै हामी आइपुगेको थियौँ हामी मधुमल्लासम्म चाहिँ। यो बाटो पनि अघि उता टिकटक रोडको बाटो सिधै भेटाउँछ, सबैतिर पिचै पिच भएको छ नि। यस्तो जङ्गलमा पिच भएपछि त्यसै भाइरल भइहाल्छ बाटोहरू होइन। परैसम्म पिच छ जस्तो छ यो चाहिँ अहिले। कुनै दिन यो पनि पिच हुन्छ होला, यो बाटो पनि रहेछ। सो यही हो टिकटक रोड मधुमल्लाको एरिया। अहिले टिकटक रोड चाहिँ अहिले सुक्या रहेछ, अनि अहिले यो बाटो चाहिँ चल्तीमा आएको छ भनौँ न। हजुरहरूले पनि देख्नुभयो होला कस्तो राम्रो छ क्या, जस फोटोसोटो खिच्न ओर्न साथीभाइहरूसँग होइन आउनु ठाउँ राम्रो छ। अब खानाको व्यवस्था होटल सोटलहरू त्यहीँ मधुमल्लामा पाइहाल्छ। यसो घुम्न आयो होइन, मजै बेग्लै हुन्छ नि। यहाँ टक्क बस्ने ठाउँ पनि रहेछ। ओहो, अनि यो भएपछि त के चाहियो, यसो घुम्न आउन रिफ्रेस हुनको लागि होइन। हामी चाहिँ एकलट यो बाटो पनि गइदिउँ न। ओहो, यो बाटो पनि मिठो हो नि। यहाँ पनि अब पोलहरू राखेको रहेछ बत्तीको लागि होला। यहाँ पनि यस्तो दामी बाटो छ अनि मजा त भइहाल्छ नि होइन, कुदाउने बाइक कुदाउनेहरूलाई पनि, फोटोसोटो खिच्नेहरूलाई, भिडियो बनाउनेहरूलाई। ओहो क्या दामी देखेको यार यो बाटो पनि। ओ my God, कस्तो मजा लागेको यार। भिडियोमा कस्तो आएको छ थाहा छैन होइन, तर मैले अहिले बाइक कुदाइराख्दाखेरि चाहिँ भाइबै बेग्लै मजा आउने क्या। अब यही डेली बेसिसमा कुद्नेहरूलाई त त्यस्तो नहोला, तर हामी अलिकति कहिलेकाहीँ घुम्न आउनेहरूलाई चाहिँ बबालै देखिने रहेछ बाटो, मजा आउने। यो बाटो पनि भर्खर भर्खर बनेको हो। ओ my God, यस्तो पनि छ क्या, यस्तो छ बाटो, बाङ्गो टिङ्गो पनि छ, अनि त्यही भएर पनि बबाल देखिने क्या पिच भएपछि। यो बाटो पनि पिचै भेटाउँछ जस्तो छ। लो सब पिच भेटाउने रहेछ, सबैतिर पिचै पिच रहेछ यार, भित्रभित्र नै यो बाटो यतातिर त दामी दामी। हाम्रो घरतिरको बाटो चाहिँ कहिले बन्ने हो कोनि, यस्तो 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 ठाउँमा पिच बनिसकेको छ। वार्ड अध्यक्षले अलिक हेर्नु पऱ्यो क्या हाम्रो एरिया पनि, सबैतिर हेर्नु पऱ्यो क्या। हेर त यस्तो मिठो बाटो छ यार, कुदाउँ न होइन, 60 चाहिँ नकटाऊँ होइन। मजा आयो यार, दिल खुस भयो यार यो बाटो कुदाएर। ओ my God, एक मिनट पर बसेर भिडियो बनाउनु पर्यो।
Carrying tales only the forest knows. Moonlight spills.
अनि
यो बाटो भाइरल होला जस्तो छ, यस्तो बबाल देखेको क्या यो बाटो। हाम्रो पनि अनि हाम्रो गाडी झन् सेक्सी देखिएको छ होइन, टक्क घाम पनि डुब्न लाग्यो। ओहो, अनि यो सिनमा त नि ल मिठो देखेको छ यार। ओहो, सिनेमेटिक सर्ट हान्नुपर्छ क्या।
Caught in the rhythm of the stars and the moon, teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand,
होइन।
knotted in time.
So right now म चाहिँ अहिले मधुमल्लाको चाहिँ यो टिकटक रोडदेखि अलिकति भित्रतिरको रोडमा छु। अनि टिकटक रोड चाहिँ अहिले पुरै सुकेको रहेछ होइन, त्यहाँ केही पनि छैन अहिले चाहिँ। अनि यो अहिले चाहिँ भित्रभित्रको रोडहरू पनि बबाल बनाउनु भएको रहेछ। सो यहाँको गाउँपालिकाको मान्छेहरू होइन, वार्ड अध्यक्षहरू जे होस् गुड होइन। सो बाटोघाटोको चाहिँ एकदम व्यवस्थित भएको रहेछ। अनि उता भित्रभित्र पनि म गएको, त्यहाँ भित्रभित्र पनि रहेछ क्या, सानो सानो बाटोहरू पनि पुरै पिच भइसकेको रहेछ क्या। अनि जस त्यो चाहिँ एउटा राम्रो पक्ष हो। सो त्यसको लागि चाहिँ म गुड भन्न चाहन्छु होइन। सो त्यही हो। अनि अहिले चाहिँ 6 बज्न लाग्यो, अब चाहिँ म पनि यहाँबाट फर्किनु पर्ने हुन्छ। म चाहिँ यहाँ छु होइन, चिलमा छु एकदम। मलाई चाहिँ खुसी लाग्यो जो यहाँ आइपुगेर। मलाई थाहा थिएन यस्तो बाटो छ भनेर यहाँनिर। सो एकदम म चाहिँ खुसी छु होइन, रिफ्रेस भयो क्या, माइन्डै रिफ्रेस भयो क्या। बाटो देखेर मलाई माइन्ड रिफ्रेस भयो क्या, बाइक कुदाउनु पनि मजा होइन। अनि जे होस् दामी लाग्यो भनौँ ल। तपाईँहरू नि आउनु होइन, अब गर्मी झन् गर्मीको सिजन लाग्दैछ, अब झन् चिलमा यस्तो ठाउँमा है, ओहो यस्तो दामी एरियामा फोटो खिच्न होइन, बस्न त रमाइलो बेग्लै हुन्छ नि त। अनि यो बाटो भनेको चाहिँ यो खुडी जाने बाटोदेखि अलिकति त्यहाँनिर चौतारा जस्तो पनि छ, सानो बस्ने ठाउँ देखिहाल्नुहुन्छ हजुरहरूले। सो यही बाटो छ, नजिकै छ, मेन बाटोबाटै छोइराखेको छ यो बाटोले। सो त्यही भन्न चाहन्छु, मेन बाटो पनि राम्रो बनाएको छ है, पिच पनि त्यहाँ पनि भाइरल भएको थियो। अनि यो बाटो अब झन् भाइरल हुन्छ होला सायद। यहाँ टक्क बाटोहरूमा यहाँ लाइट राखेपछि झन् साँझको बेलामा झन् दामी देखिन्छ होइन, लाइटिङले गर्दाखेरि। सो त्यही भन्दै म चाहिँ अब घर फर्किन्छु, त्यहाँ पर गएर खाजा खान्छु, भोक लागिरहेको छ मलाई। सो केही पनि खाएको थिएन अघि दिउँसो। अनि त्यही गाइज, भिडियो कस्तो लाग्यो हजुरहरूलाई, मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। सब्सक्राइब गर्न केही टाइम लाग्दैन, 1 सेकेन्डको काम हो, टक्क थिचेर जानु होला होइन। सो नयाँ नयाँ भिडियोहरू आउनेछ, यस्तो यस्तो भिडियोहरू, सो वेट गर्नु होला होइन। अनि म नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। त्यति भन्दै आजलाई बिदा माग्छु म। Stay safe, stay healthy, take care, tata, bye bye.
Etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune.
Rivers whisper truth as they flow down.